हेलो, नमस्ते, welcome to my Chef Suresh ब्लगमा सबैजनालाई स्वागत छ। अनि अभिवादन पनि टक्राउँदै यतिखेरको बसाइमा फेरि पनि उपस्थित भएको छु। र आजको टपिक चाहिँ अब यो कार भ्लगमा दुबईबाट जुन रवि लामिछानेलाई चाहिँ हिजो गिरफ्तार गरिएको भन्ने हामीले जुन भिडियो प्रत्यक्ष देख्न पायौँ र जुन पुलिस डिएसपी भनौँदाहरूको टोली आएर चाहिँ नि रवि लामिछानेलाई रवि लामिछानेको निवासमा आएर चाहिँ आतङ्ककारी आतङ्कवादी चाहिँ उनीहरूले चाहिँ रवि लामिछानेलाई पक्रेर लिएर गएको दृश्य हामीले देखिरहेका छौँ। र जुन कुरा त्यहाँका कार्यकर्ताले सोधिरहेका थिए जुन डिएसपीलाई, डिएसपीको जुन भनाइ थियो, रवि लामिछानेको अन्तिम इच्छा के छ सोध्न लाउनुहोस् भनेर चाहिँ जुन मृत्युदण्ड दिन लागेको मानिसलाई चाहिँ उहाँहरूले चाहिँ उसले चाहिँ जुन किसिमको अभिवादन दिएको छ, त्यसमा एकदमै घोर विरोध छ, होइन? हामी पुलिसलाई सघाउनुपर्छ भन्ने कुरो उहाँले राम्रै तरिकाले भनिराख्नु भएको थियो रवि लामिछानेज्यूले। तर पनि त्यहाँको जुन खालको पक्राउ पुर्जी जुन निवासमै गएर लेखिएको छ, होइन, त्यहाँ वकिलको जुन त्यहाँ हरकत पनि देखिएको छ, त्यो भिडियो जुन क्लिप भाइरल भएको छ। म के भन्न चाहन्छु भने हामी देश तथा विदेशबाट चाहिँ अब हामी उठ्नुपर्छ, नेपाली एक हुनुपर्छ भन्न चाहन्छु। किनभने कि त रवि लामिछाने दोषी हो भने दोषी ठहर गरेर चाहिँ उसलाई जेलमा कुचिनु पर्यो, होइन? होइन भने यसरी बार बार चाहिँ यो देश लुटेरा देश हाम्रो यो जुन के भन्छ यो दुई तिहाई सरकारको पोल खोलिन्छ अथवा चाहिँ यिनीहरू बस्न सक्दैन भन्ने हिसाबले चाहिँ रवि लामिछानेलाई यसरी बार बार यातना दिएर तपाईँको जेल लगान चलान गर्ने अथवा चाहिँ पक्राउ गर्ने यो किसिमको व्यवहार नेपाल सरकारको राम्रो भएन। यो नेपाल सरकारलाई चुनौती पनि दिन चाहन्छु। म दुबईबाट छु, होइन? अब किनभने रवि लामिछाने भर्खरै उसले चाहिँ संसद पहिला अब संसद निलम्बन भएको पनि हल्ला चलिरहेका थिए र ऊ ब्याक टु फेरि नर्मल तपाईँको संसद भवन छिरेका थिए, होइन? त्यो छिरिसकेपछि फेरि पनि चितवनको लागि शनिबार, आज शनिबारको दिन चाहिँ त्यहाँ भव्य कार्यक्रमका साथमा चाहिँ उहाँले लागेका मनका कुराहरूका 5-6 महिनासम्ममा उसले बिताएका ती पलहरू चाहिँ चितवनवासीलाई सुनाउँछु भनेर चाहिँ उहाँले अलरेडी यो गरिसक्नु भएको थियो, प्लान गरिसक्नु भएको थियो। र जहाँसम्म लाग्छ मलाई चाहिँ अब चाहिँ रवि लामिछानेले फेरि सक्ने भयो भनेर चाहिँ रवि लामिछानेलाई जेलमा लगिएको यो दृश्य, यो समाचारले हामी एकदमै दुखी छौँ। पक्कै पनि रवि दाई, तपाईँ चिन्ता नगर्नुहोस्। हामी युवाहरू जति पनि खाडीमा छौँ अथवा युरोपमा छौँ, हामी परदेशमा छौँ, सायद 90% युवाहरू तपाईँको साथमा हामी छौँ। तपाईँ चिन्ता नगर्नुहोस्। हो, तपाईँले अदालतको नियमलाई अथवा चाहिँ अदालतलाई चाहिँ सहयोग गरिरहनु भएको छ, तपाईँले भनिराख्नु भएको छ, होइन? त्यो कुराले पनि तपाईँको जुन हिजोको दृश्य देख्दाखेरि एकदमै म